Hi Itisha.
Hi, Bhrikuti.
आज हामी कुरा गर्न गइरहेको छौँ हाम्रो इन्टरनेट युजको बारेमा। इतिशा, तिमी कतिको इन्टरनेट प्रयोग गर्छौ आजकल?
Every moment of my day and night that I'm not sleeping.
हामी सबैजना इन्टरनेट बासी हौँ and this is so true. हामी इन्टरनेटमा बस्ने समय यति बढेको छ, the content we consume, the things we share in real life र not in real life sort of त्यो ब्लर भइसक्यो क्या त्यो लाइनहरू, होइन?
So imagine अब Bhrikuti, you and I are talking over Zoom right now, होइन? जुममा मैले मेरो एउटा घर बनाइसकेँ, होइन? त्यही गरी अब गुगल मिटमा पनि मैले मेरो एउटा घर बनाइसकेँ, होइन? ट्विटरमा मेरो घर छ। अब घरै घर भएको म एकदम घर धनी इतिशा भइसकेँ। Couple of months ago maybe त्यो वुमेन्स फरेस्टर्स नेटवर्कको, remember when that happened? Where they had like a Zoom conference. Imagine, so they're like having like their own get together in their Zoom house. And suddenly like hundreds of like uninvited intruders kind of barge in and start like hurling insults and abuse at them. So imagine how that would make you feel. During the lockdown, we talked about how like women and especially like queer individuals, उनीहरूको आफ्नै घर पनि it can be like that is threatening to their physical and mental well-being, होइन? Then you do have to ask, so where are women, where are queer individuals actually safe?
Nikisha भन्ने एकजना कन्टेन्ट क्रिएटर टिकटकमा एकदम फेमस हुनुहुन्छ, इन्स्टाग्राममा डान्स भिडियो, सङ भिडियोज राख्नुहुन्छ। उहाँ बाटोमा हिँडिराख्नु भएको बेलामा केही केटाहरूले उहाँलाई बाटोमै दुर्व्यवहार गरेको भिडियो त यति भाइरल भयो।
Those of us who say कि ए अनलाइनमा त हो, it's not happening in your real life. त्यसमाथि अब निकिसाकोमा हेर्दाखेरि त त्यही अनलाइन हेट अफलाइनमा ट्रान्सलेट भयो नि त।
त्यसपछि प्रहरीले ती व्यक्तिहरूमाथि कारवाही पनि गर्न सुरु गरेको हामीले त्यो पढ्यौँ, होइन? अनि जसरी हामीले आफ्नो घरमा चाहिँ हामी सुरक्षित भएको महसुस गर्छौँ, त्यसरी नै हामीले इन्टरनेटमा पनि आफ्नो अभिव्यक्ति राख्दा, आफ्नो फोटो राख्दा, भिडियो राख्दा त्यही किसिमको सुरक्षा चाहिँ हामीले महसुस गर्नुपर्छ, होइन? कि यो हामी इन्डिभिजुअल्सहरू सँगसँगै यो प्लेटफर्म्सहरूको पनि एउटा यो जिम्मेवारी हो कि त्यो प्लेटफर्म्सहरूलाई चाहिँ कसरी सबैको लागि सुरक्षित बनाउने, होइन? घरमै आएर कसैले तपाईँलाई भन्न थाल्यो अथवा घरमा आएर तपाईँलाई अट्याक गर्यो भने त त्यसलाई त कति सिरियसली लिन्छ नि। सो इन्टरनेट पनि अबको दिनहरूमा चाहिँ हाम्रो लागि एउटा सानो घर, एउटा सानो गुफा जहाँ चाहिँ हामी आफ्नो एभ्री वेकिङ our हामी बिताउँछौँ, होइन? सो त्यसलाई सुरक्षित राख्ने जिम्मा चाहिँ हाम्रो पनि हो, हाम्रो सुरक्षाको प्रत्याभूति गराउने हाम्रो राज्य पनि हो। अनि everyone on the internet, we basically need to call out this kind of behavior and यस्तो खाले व्यवहारलाई चाहिँ सहनु हुँदैन भन्दै हामी हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। कृपया नराम्रो नराम्रो कमेन्ट नगर्नु होला यो भिडियोमा। Thank you very much.